माघ महिना भन्नु बित्तिकै कटारी आसपासका स्थानीयलाई त्रिवेणी मैनी मेलाको महिना भन्ने लागिहाल्छ। माघे संक्रान्तिदेखि कटारी वडा नम्बर 2 खोक्सामा यो वर्ष पनि यो मेला जारी छ। द्वन्द्वकालअघि यो मेला माघ महिनाभरि लाग्ने गर्थ्यो। त्यसपछि भने 15 दिन हुँदै यस वर्ष पनि 20 दिनसम्म यो मेला चल्नेछ। कमला, तावा र ककुरु खोलाको सङ्गम स्थल त्रिवेणी घाटमा लाग्ने भएकाले यो मेलालाई त्रिवेणी मेला भनिएको हो। यो मेलालाई मैनी मेला समेत भन्ने गरिन्छ। यो मेला ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक मेलाको रूपमा यस क्षेत्रकै सबैभन्दा लामो समय लाग्ने र पुरानो मेलाको रूपमा परिचित छ। परापूर्वकालदेखि नै लाग्दै आएकाले यो मेला कहिलेदेखि लाग्न थाल्यो भन्ने यकिन छैन। विगतमा यो मेला पहाड र मधेस जोड्ने सेतुका रूपमा परिचित थियो। पहाडका उत्पादन यहाँसम्म ढाक्रेहरूले ल्याउँथे र यहाँबाट नुन, भाँडाकुँडा, लत्ता कपडा, मरमसला किनेर पहाड लैजान्थे। पहाड सकिएर मधेस सुरु हुने भित्री मधेसमा रहेकाले यो मेलाले पहाड र मधेसलाई जोड्ने गरेको थियो। सिन्धुलीको दुधुली नगरपालिकाको सीमासँगै जोडिएको यस मेलामा बागमती प्रदेश, मधेस प्रदेश र कोशी प्रदेशका सीमामा लाग्दै आएको छ। 5 दशकअघि सिराको बन्दीपुरबाट कमला खोलै खोला मधेस, जनकपुर लगायत भारतबाट समेत यस मेलामा पैदल यात्रीहरू आउने गरेको बुढापाकाहरू बताउँछन्। पहाडी जिल्ला ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बुबाट त्यहाँको पहाडी आलु, भोटे कुकुर, भेडाको उनबाट निर्मित राडीपाखी ढाकरमा लिएर पैदल आउनेहरूको माघ महिनामा लर्को नै लाग्ने गरेको इतिहास छ। यहाँ माघ महिनाभरि मकर नुहाई भाकल गरे अनुसारको पशु पंक्षी बलिदिई पूजा आराधना गर्नाले चिताएको पुग्ने जनविश्वासका साथ वर्षौं वर्षदेखि लाखौंको संख्यामा भक्तजनहरू यो मेलामा आउने गरेका छन्।